तपाईँ र मेरो छोराछोरीलाई सरकारी विद्यालयमा राम्रो पढाइ हुँदैन भनेर त्यो आयातित शिक्षा लादिएको अंग्रेजी शिक्षालाई के अरे चाहिँ माध्यम बनाइएको बोर्डिङ भन्ने स्कुलमा पढाइराखेका त छैनौँ। जुन स्कुलहरूले नेपाली नाम राख्न लाज मानेर विदेशी नाम राखिएको छ। आज हाम्रो बाटोमा हिँड्ने गाडीहरूमा नेपाली झन्डाको अपमान गरेर अमेरिकी झन्डा तपाईँको के अरे चाहिँ त्यहाँनिर पेन्ट गरिएको छ, युरोपियन झन्डाहरू पेन्ट गरिएको छ। अनि छोराछोरीको जन्मदिनमा जन्मदिनको शुभकामना भन्दैन, अखण्ड दियो बाल्दैन, फु गरेर क्यान्डल निभाउँछ। अनि त्यो तपाईँको पैसा छैन भने पनि उधारो त्यो के अरे भन्छ, त्यो अखाद्य वस्तु मिसाइएको त्यो रासायनिक केक ल्याएर काटिन्छ। अनि ढुङ्गा हानेर, पाकेट मार गरेर, चोरी गरेर, फटाइ गरेर, ठगेर, मान्छेको हत्या गरेर अनि सत्तामा पुगेकाहरूले देशको विकास गर्ला भनेर कल्पना गर्नु पनि त्यो तपाईँ र मभन्दा मूर्ख अरू कोही पनि हुन सक्दैन। नेपालीले बोक्ने विचार भनेको पृथ्वीको विचार जसले यो देश निर्माण गर्यो, बहादुरको विचार जसले यो देशमा सबैभन्दा पहिलो कानुन बनायो, एउटा नीति र तिथि बनायो, अनि महेन्द्रको विचार जसले तपाईँ र मेरो आधुनिक नेपाल 3 पेटी, 14 अञ्चल, 75 जिल्ला, 4000 गाविस र के अरे चाहिँ यो सिङ्गो के अरे चाहिँ आधुनिक नेपालको रूपरेखा कोरे, त्यसको विचार बोक्ने हो। त्यही हो मौलिक नेपालवाद, त्यही हो यो माटो सुहाउँदो वाद, त्यही हो यो हावापानी सुहाउँदो वाद। अब हामीले बाटो ठम्ब्याउनु पर्छ। अब हामीले नेपाली माटो सुहाउँदो विचार र नेपाली हावापानी सुहाउँदो विचारलाई हामीले के अरे चाहिँ अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ र त्यही हाम्रो। अब पन्तज्यू, आज हामी विशेष घडीमा उपस्थित भएका छौँ। हेम सिलवालज्यू, उहाँ नेपाललाई नजिकबाट चिनेका, असाध्यै देशलाई माया गर्ने एउटा योद्धा हुनुहुन्थ्यो। उहाँ हामी सामु नभए तापनि उहाँले छोड्नु भएको त्यो ऊर्जा तपाईसँग, मसँग, हामीसँग छ। त्यसै कारण त आज हामीहरू यो वार्षिकी पुण्यतिथिमा उपस्थित भएका छौँ। उहाँको पार्थिव शरीर हामीसँग नहोला, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हेम सिलवालले हिँडेको बाटोमा तपाईँ र म पनि हिँड्न सकौँ। आज यो सन्देश प्रवाह होस्। मलाई लाग्छ नेपालको विषयमा, नेपालीको विषयमा धेरै मैले भन्नु आवश्यक ठान्दिनँ। हामी सबैजना भुक्तभोगी छौँ। आज देशको हालत के भइराखेको छ भनेर यहाँहरूसँग म एउटा निवेदन गर्छु। देशलाई माथि उठाउनको लागि सबैभन्दा पहिला तपाईँ र म हिँड्ने त्यो माटो, तपाईँ र मैले घर बनाएको त्यो माटो, तपाईँ र मैले अनाज उत्पादन गर्ने त्यो माटोलाई चिन्न आवश्यक छ। त्यो भनेको तपाईँ र मेरो पिता पुर्खाले यो देशको लागि कस्ता कस्ता योगदानहरू गरेर गए। के तपाईँ र मैले आज तपाईँ र मेरो पुर्खाले ठुलो तपस्या साधना गरेर निर्माण गरेको त्यो वेद विज्ञानलाई हामीले पढेका छौँ कि छैनौँ? तपाईँ र मेरो छोराछोरीलाई नेपाली भाषा सिकाइराखेका छौँ कि आयातित अङ्ग्रेजी भाषा सिकाइराखेका छौँ? तपाईँ र मेरो छोराछोरीलाई सरकारी विद्यालयमा राम्रो पढाइ हुँदैन भनेर त्यो आयातित शिक्षा लादिएको अङ्ग्रेजी शिक्षालाई के अरे चाहिँ माध्यम बनाइएको बोर्डिङ भन्ने स्कुलमा पढाइराखेका त छैनौँ। जुन स्कुलहरूले नेपाली नाम राख्न लाज मानेर विदेशी नाम राखिएको छ। आज हाम्रो बाटोमा हिँड्ने गाडीहरूमा नेपाली झन्डाको अपमान गरेर अमेरिकी झन्डा तपाईँको के अरे चाहिँ त्यहाँनिर पेन्ट गरिएको छ, युरोपियन झन्डाहरू पेन्ट गरिएको छ। अनि छोराछोरीको जन्मदिनमा जन्मदिनको शुभकामना भन्दैन, अखण्ड दियो बाल्दैन, फु गरेर क्यान्डल निभाउँछ। अनि त्यो तपाईँको पैसा छैन भने पनि उधारो त्यो के अरे भन्छ, त्यो अखाद्य वस्तु मिसाइएको त्यो रासायनिक केक ल्याएर काटिन्छ। अनि तपाईँले मैले धर्म काट्यौँ कि काटेनौँ? विदेशी भाषालाई आज तपाईँले मैले के अरे चाहिँ सम्मान दिइराखेका छौँ, आफ्नो भाषालाई कुल्चिराखेका छौँ। किन? यहाँ केही वक्ताहरूले यहाँ बोलेर जानुभयो, धेरै अङ्ग्रेजी भाषा मिसाएको मैले सुने। भनेपछि तपाईँ र मेरो छोराछोरी साना भाइ बहिनीको हालत के होला? आमा भन्न लाज लाग्यो, मम्मी रे। तपाईँलाई थाहा छ मम्मीको अर्थ के हो? पर्सियन भाषाबाट आएको यो शब्द इन्डियामा हुँदै यसको के अरे तपाईँको के अरे चाहिँ नि शाब्दिक अर्थ यति नराम्रो छ कि मरेको लासलाई मम्मी भनेर भन्छ पर्सियन भाषामा। त्यही पर्सियन भाषा तपाईँको भारत हुँदै नेपालमा पसेको छ। ड्याडी भनेर भनिराखेको छ, बाबा नभनेर।
नबोल्ने रे।
शुद्ध नेपाली किन बोल्दैनौँ हामीले? जुन देशले शुद्ध नेपाली शुद्ध भाषा बोल्न सक्दैन, जुन देशले आफ्नो संस्कार संस्कृतिको अपमान गर्छ, जुन देशले पिता पुर्खाले के अरे चाहिँ तपाईँको निर्माण गरेको विरासतलाई कुल्चेर हिँड्छ, त्यो देश कहिले पनि माथि उठ्न सक्दैन। चीनको इतिहास हेर्नुहोस्, चीन त्यसै चीन बनेको होइन।
मेरो 13 दिन
चीनमा कसैले अङ्ग्रेजी बोल्छ भने त्यसलाई के अरे तपाईँको कुकुर गर्ने जति पनि गन्दैन, न जापानले गन्छ। आफ्नो भाषालाई उनीहरूले सबैभन्दा पहिलो के अरे चाहिँ ठाउँमा राख्दछ, आफ्नो संस्कारलाई सबभन्दा पहिलो ठाउँमा राख्दछ। हेर्नुहोस्, संसारको वैज्ञानिकहरू जम्मा गर्ने एउटा के अरे चाहिँ तपाईँको क्लब छ, त्यो हो अमेरिका। त्यो अमेरिकाले निर्माण गरेको त्यो खगोल के अरे चाहिँ तपाईँको के अरे त्यो खगोलको चाहिँ नि तपाईँको अध्ययनको निमित्त निर्माण भएको त्यो नासामा सबैभन्दा पहिलो भाषा प्रयोग हुन्छ भने त्यो संस्कृत भाषा हो।
नबोल्ने रे।
अनि हामी संस्कृतलाई संस्कृत विश्वविद्यालयदेखि, संस्कृत विद्यालयदेखि, संस्कृत गुरुकुलदेखि हामी सबै जलाउँदै आयौँ, तर फेरि पनि त्यसलाई पुनर्निर्माण गरेनौँ। हामी त आजभोलि तपाईँ र मेरा बच्चा बच्चीको नाम पनि हामीले विदेशी नाम राख्दैछौँ। अब तपाईँ र मेरो के अरे चाहिँ विक्रम सम्वतलाई अब हामीले के अरे चाहिँ छोडिसक्यौँ हाम्रो पात्रलाई। अब हामी के अरे चाहिँ एडीलाई पछ्याउँदैछौँ आफ्टर the death of क्राइस्टको। कहाँ हिँड्नुपर्ने कहाँ हिँड्दैछौँ। त्यस कारणले गर्दाखेरिमा यो सुन्दाखेरिमा असाध्यै यो के अरे तपाईँको के भन्न लाग्यो, यो अग्नि शमशेर बौलाई क्या हो भन्नुहोला, तर कुरा गहिरो छ। जुन देशमा युवाहरू पलायन हुन्छ त्यो देश कहिले पनि अगाडि बढ्न सक्दैन, किनभने जोत्ने युवाले हो। राले सिगाने, आँखा नदेख्ने, कान नसुने, दाँत फुक्लेका बुढाबुढीले जोत्न सक्दैन, खन्न सक्दैन, माछा पालन गर्न सक्दैन, गाई गोरु के अरे पाल्न सक्दैन। अनि यो देशको विकास कसरी हुन्छ? मोबाइल चलाएर मात्र देशको विकास हुँदैन। तर जुन देशमा पढ्नुपर्ने विद्यार्थीलाई मोबाइल बोक्न लगाइयो, पढाउनु पर्ने शिक्षक मोबाइलमा के अरे चाहिँ व्यस्त भए, अनि बाटोमा बसेका ट्राफिकहरू सिटी बजाउन छोडेर तपाईँको मोबाइल हेर्न थाले, के भयो यो देशको हालत? कमसेकम देशको कर्मचारीहरूले, शिक्षकहरूले, विद्यार्थीहरूले र के अरे चाहिँ सबै के अरे चाहिँ नि तपाईँको देशको सेवामा अनि के अरे खटिएकाहरूले आफ्नो के अरे चाहिँ त्यो जागिरको प्रहरसम्म त मोबाइल नबोक्दै हुन्थ्यो नि। तर यो कुरा त राज्यले नियन्त्रण गर्नुपर्ने हो, राज्यसँग त्यो विवेक छैन। ढुङ्गा हानेर, पाकेट मार गरेर, चोरी गरेर, फटाइ गरेर, ठगेर, मान्छेको हत्या गरेर अनि सत्तामा पुगेकाहरूले देशको विकास गर्ला भनेर कल्पना गर्नु पनि त्यो तपाईँ र मभन्दा मूर्ख अरू कोही पनि हुन सक्दैन। त्यसकारण जुन दिनसम्म तपाईँ र म जस्तो देशलाई बुझेको, देशलाई अध्ययन गरेको, तपाईँको दशौं वर्ष कन्दमूल खाएर पूर्वको तपाईँको के अरे चाहिँ माने भन्ज्याङदेखि पश्चिमको के अरे खप्तरसम्म, सैपाल अपी हिमालसम्म र तपाईँको के अरे फेरि के अरे खप्तर के अरे चाहिँ लिमी भ्यालीदेखि अनि तपाईँको कैलाशको त्यो के अरे चाहिँ मानसरोवरमा एउटै लबेदामा तपाईँको 10 वर्ष एउटै लबेदामा कन्दमूल मात्र खाएर पकाएको खाना पनि नखाइकन जसले साधना गर्न सक्यो त्यसको हातमा जबसम्म यो देशको के अरे चाहिँ ताला चापी आउँदैन तबसम्म यो देश अगाडि बढ्न सक्दैन। अब तपाईँ र मैले बोक्ने विचार भनेको कुनै मार्क्सको विचार होइन, त्यो के अरे चाहिँ जर्मनीको लागि ठिक छ होला, माओको विचार होइन त्यो चीनको लागि ठिक छ होला, गान्धीको विचार होइन त्यो भारतको लागि ठिक छ होला।
म डल्लो।
नेपालीले बोक्ने विचार भनेको पृथ्वीको विचार जसले यो देश निर्माण गर्यो, बहादुरको विचार जसले यो देशमा सबैभन्दा पहिलो कानुन बनायो, एउटा नीति र तिथि बनायो, अनि महेन्द्रको विचार जसले तपाईँ र मेरो आधुनिक नेपाल 3 पेटी, 14 अञ्चल, 75 जिल्ला, 4000 गाविस र के अरे चाहिँ यो सिङ्गो के अरे चाहिँ आधुनिक नेपालको रूपरेखा कोरे, त्यसको विचार बोक्ने हो। त्यही हो मौलिक नेपालवाद, त्यही हो यो माटो सुहाउँदो वाद, त्यही हो यो हावापानी सुहाउँदो वाद। यसर्थ अब के अरे चाहिँ यो के भन्छ, अब यो विभिन्न के अरे चाहिँ पार्टीको नाम नलिउँ, यिनीहरूले जे सिकाए उनीहरूले गलत सिकाए, उनीहरूलाई गलत सिकाइएको थियो, गलत के अरे चाहिँ तपाईँको विचारबाट यिनीहरू प्रशिक्षित थिए र त्यसका के अरे चाहिँ छोराछोरी र त्यसको बाटोमा हिँडेकाहरूले पनि त्यही गलत बाटोमा हिँडे। अब हामीले बाटो ठम्ब्याउनुपर्छ। अब हामीले नेपाली माटो सुहाउँदो विचार र नेपाली हावापानी सुहाउँदो विचारलाई हामीले के अरे चाहिँ अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ र त्यही हाम्रो के अरे संस्कार, त्यही हाम्रो संस्कृतिलाई हाम्रो आफ्नो संस्कार र संस्कृतिको रूपमा अब हामीले विकास गर्नुपर्छ। यसलाई के अरे चाहिँ राष्ट्रव्यापी बनाउनुपर्छ र अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। त्यसको लागि आजदेखि हामीले एउटा नेपालीपन के हो, हाम्रो मौलिकता के हो, त्यही नेपालीपन, त्यही मौलिकतामा नै हाम्रो राष्ट्रिय के अरे अखण्डता छ, एकता छ र के अरे चाहिँ राष्ट्रिय स्वाधीनता छ भन्ने कुरालाई हामी सबैले जान्न सकौँ। यही निवेदन, यही सन्देशको साथ तपाईँहरूबाट ओझेल परे।
जय गोरख।